ल 정보 म एकचोटि भनिदिन्छु, अभ्यासहरू गरेर आउनुभएको छ, यसको पछाडिको अभ्यास गर्नुभएको छ। ल 정보 चाहिँ म एकचोटि भनिदिन्छु अनि त्यसपछि अभ्यास गरौँ। अनि यो हजुरहरू चाहिँ एकचोटि घरमा हेरेर आउनुहोस् है त। वेगुकिन भनेको विदेश नि होइन, हुन्छ। यो शब्दहरू चाहिँ कोरियन शब्दहरू कसरी बनेको हुन्छ भने धेरै जस्तो शब्दहरू चाहिँ शब्दहरू जोड्दै जोड्दै बनेको हुन्छ क्या। जस्तै वे भनेको बाहिर हो नि त होइन, ने भनेको भित्र, वे भनेको बाहिर होइन त। अनि गुक भनेको राष्ट्र भनेको के रहेछ होला, बाहिरको राष्ट्र भनेको विदेश हो होइन, हो कि होला। अनि इनल्याक भनेको चाहिँ त्यो मजदुर भन्छ क्या। अब यसलाई इन भनेर एकचोटि विदेशी भने नि हुन्छ, अनि ल्याक चाहिँ इनल्याकबाट आएको अथवा शक्ति पावर भन्न सक्छ। अनि सामदाङ भनेको परामर्श, सेन्टर भनेको सेन्टर, देशभन्दा बाहिरको मजदुरहरूको परामर्श दिने सेन्टर, त्यसरी लिएको हो भन्नु पर्यो है त। ल नेपालीमा चाहिँ के लेख्नुपर्छ होला, विदेशी मजदुर। अब सामदाङ भन्यो भने परामर्श भन्नु पर्यो, छियोन भनेर आयो भने सहायता भन्नुपर्छ। दुईवटै संस्थाहरू छन् कोरियामा है त, एउटा छियोन पनि छ, एउटा सामदाङ पनि छ। छियोन भनेको चाहिँ प्रत्यक्ष रूपमा सहयोग गर्छ, सामदाङले चाहिँ परामर्श दिन्छ, यसपछि यस्तो गर्नुपर्छ भनिदिन्छ। त्यसो चाहिँ केन्द्र रहेछ। अब यसले के के भन्छ होला हेरौँ है त। वैको किनल्याक सामदाङ सेन्टरन। अब हरेकचोटिको यो छङ्गोमा चाहिँ के भन्छ भने टपिक जे लेखिएको हुन्छ। अनि हाम्रो नेपालीमा पनि घर भनेको के हो भनेर सोधियो भने कहाँबाट सुरु गरिन्छ, घर भनेको चाहिँ भनिन्छ नि त होइन, त्यो त्यसरी भनेको है त। हुन्छ, विदेशी श्रमिक परामर्श केन्द्र चाहिँ खोयोङ अगाजे भन्ने एउटा शब्द रहेछ है त। हुन्छ, के भन्छ होला, खोयोङ भनेको रोजगार भन्छ, हगा भनेको अनुमति, छे भनेको चाहिँ प्रणाली भन्छ है त। के भनेको रहेछ, रोजगारको प्रणाली भनेको नि होइन। हुन्छ, रोजगारको प्रणाली। अनि रो र उरोले मार्फत भन्छ। अनि इपकुप र छुरिप भनेको, इपकुप भनेको प्रवेश गर्नु, छुरिप भनेको बाहिर निक्लिनु, इपगुक भनेको देशभित्र छिर्ने भनेको नि। इपकुप आन भनेको आएका, प्रवेश गरेका, वैगुकिन विदेशी, खुनरोजा मजदुर, वा भनेको र भनेको है त, विदेशी मजदुर र इदुल भन्छ। इदुल भनेको यिनीहरू भनेको नि, यी भनेको यो भनेको, इदुल भनेको यिनीहरू, लाई भनेको यिनीहरूलाई भनेको कसलाई, यसरी विदेशबाट आएका कामदारहरूलाई खोयोङ आन, खोयोङ आधा भनेको रोजगार दिनु, रोजगार दिनुलाई खोयोङ आधा भन्छ। खोयोङ आन साबजुनन रोजगारी दिने, अब साबजु भनेर आयो भने रोजगारदाता भन्छ। अनि रुल उल उयान भनेर आयो भने को लागि भन्छ, विदेशी मजदुरको लागि। र यिनीहरूलाई रोजगार दिने रोजगारदाताहरूको लागि के रहेछ, खिगवान संस्था इम्निदा हो भनेको चाहिँ विदेशी मजदुरका लागि मात्र नि होइन रहेछ, रोजगारी दिने संस्थाका लागि पनि रहेछ। जस्तै हामीलाई जति समस्या पर्छ नि है, जस्तै हामीलाई साउले तलब दिएन भने के गर्ने, साउले झगडा मात्रै गर्यो भने के गर्ने, अनि के हुन्छ होला, कार्यस्थल परिवर्तन गर्न मन लाग्यो भने के गर्ने, यस्ता समस्या हाम्रो दिमागमा हुन्छ भने साउको दिमागमा के हुन्छ होला, विदेशीले काम गरिदिएन भने के गर्ने, टाइममा कम्पनीमा आइदिएन भने के गर्ने, झगडालु रहेछ भने के गर्ने, त्यस्ता हुनसक्छ नि त होइन। जस्तै अनि हामीलाई चाहिँ कार्यस्थल परिवर्तन गर्नु पर्यो भने पाइन्छ कि पाइँदैन भने जस्तो उसले पनि मैले लिएर आएपछि कामदारलाई निकाल्न पाइन्छ कि पाइँदैन, त्यस्तो हुनसक्छ। हुन्छ, लगातार 3-4 जना मान्छेलाई कामबाट निकाल्यो भने उसलाई अर्को थप कामै नदिने व्यवस्था छ कोरियामा। अर्को कामदारै लिएर आउनु नपाउने गरी ब्यान्ड गरिदिन्छ। गैर कानुनी रूपमा कामदारलाई सोचेभन्दा बढी काम लगाउने, नियमभन्दा बढी काम दिने, भनेको भन्दा कम तलब दिने, अथवा मापदण्ड अनुसारको होस्टलमा नराख्ने, त्यस्तो गर्यो भने उसलाई थप कामदार नदिने चलन हुन्छ। त्यो भएर तिनीहरूलाई पनि के चाहिन्छ, परामर्श चाहिन्छ, उनीहरूलाई पनि छियोन चाहिन्छ, सहायता चाहिन्छ भनेको है त। हुन्छ, रोजगारदाताहरूलाई खासै केही पनि थाहा हुन्न, जति हामीलाई थाहा छ इपिएसको बारेमा त्यति थाहा साहुहरूलाई पनि हुँदैन। अब एकचोटि कल्पना गर्नु त, गाउँमा साग रोपेर बसिरहेको दुईजना बुढाबुढीहरूलाई एकजना सहयोग गर्ने मान्छे चाहिएर लिएर जान लागेको हो नि त हामीलाई होइन। तिनीहरूलाई पुरै रोजगार प्रणालीको विषयमा थाहा छ होला त? छैन। त्यो भएर उनीहरूलाई पनि सहायता चाहिन्छ र तिनीहरूको पनि संस्था हो भनेको रहेछ। कुन चाहिँ संस्था? यो संस्था है त। वैकुकिन खुनरजा ए अन भनेको भाषा, सोथुङ भनेको सञ्चार भनेको भाषिक संस्कार भन्छ है त। हुन्छ, भाषिक सञ्चार अथवा बोल्ने कुरा भन्नु खोजेको नि। मित्र छेर्यु आधा भनेको बसोबास गर्ने, हुन्छ, छेर्युवा भनेको बसोबास र यो खोइकुक भनेको स्वदेश फिर्ती भन्छ है त। खोइकुक भनेको स्वदेश फिर्ती अथवा फिर्ता भनेर लेख्न सकिन्छ। फिर्ता, थुङ्गे आदि इत्यादि। ख्वानान, ख्वानान भनेको खानादाबाट आएको सम्बन्धित भनेको है त, सम्बन्धित। साङदाम सर्भिसहरू, साङदाम भनेको परामर्श, सर्भिस भनेको सेवा, छेकोङ आधा भनेको उपलब्ध गराउनु भन्छ है त। हुन्छ, छेकोङ आधाले उपलब्ध गराउनु, यो शब्द ख्याल गर्नु होला, पछिसम्म काम लाग्छ। छेकोङ हा अनि गिउए भनेर हामीले छुट्टै पढेको पनि छ नि त है त। यसले के भन्छ होला? नको लागि भन्छ है त। हुन्छ, के को लागि रहेछ? उपलब्ध गराउनको लागि। खोयोङ नोदङबो वा खोयोङ नोदङबो भनेको जब सेन्टर भनेको है त। अब जब सेन्टर भनेको चाहिँ के भन्छ होला? रोजगार दिने मान्छे र रोजगार खोज्ने मान्छे दुवैलाई भेला गराउने ठाउँ। रोजगारदाता पनि मलाई कामदार चाहियो भन्दै खोयोङ नोदङबोमा जान्छ भने कामदार पनि मलाई काम चाहियो भन्दै खोयोङ नोदङबोमा जान्छ र दुवैजनाको काम गर्ने वातावरण बनाउने जब सेन्टर। वा भनेको र हानगुक सानप इल्यक खोङदान, हानगुक सानप इल्यक खोङदान भन्छ। यो भनेको एचआरडी भनेको ह्युमन रिसोर्स म्यानेजमेन्ट भन्छ, मानव संसाधन विभाग भन्छ। कोरियाको मानव संसाधन विभाग भनेको चाहिँ के होला? मान्छेहरूलाई ल्याउने लैजाने, श्रमिकहरूको व्यवस्थापन गर्ने, काम गर्ने एउटा आधिकारिक संस्था हो। यी हामके भनेको सँगै, अनि सिल्लिप आया सुम्निदा भनेको, सिल्लिप आदा भनेको स्थापना गर्नु भनेको के भन्नुपर्छ होला? स्थापना। अनि हाया सुम्निदा भनेको चाहिँ गरिसकेको, यो हाया सुम्निदालाई हेसुम्निदाको सर्ट फर्म हो है त, सर्ट फर्म कि लङ फर्म के भन्ने? अब हेसुम्निदालाई के पनि लेखिन्छ भने हायत सुम्निदा पनि गरिन्छ। अर्को चाहिँ त्यो अत लेख्नुपर्ने ठाउँमा अ लेखेर अनि यत सुम्निदा पनि लेखिन्छ। यी लेखेको ठाउँमा जस्तै मासिदाको मासी गरेर अनि मासी यत सुम्निदा पनि गरिन्छ। फात्ताको लेख्नु पर्यो भने फातको पछाडि यसरी आत सुम्निदा लेखे जस्तै खादाको पछाडि खा आत सुम्निदा पनि, यो रङ चाहिँ होइन, लेखिएको देखिन चाहिँ सक्छ। त्यस्तो भयो भने त्यो रङ चाहिँ होइन, लङमा लेखिएको रहेछ भनेर बुझ्नुपर्छ। हामीले चाहिँ सर्टमा कसरी लेखिन्छ भनेर मात्रै पढेको छ, त्यो भएर त्यो रङ चाहिँ होइन, त्यस्ता अक्षरहरू देखिन्छन्। यो हायत सुम्निदा पनि के होला? हेत सुम्निदा नै हो। ल, सिल्ली बाधा भनेको चाहिँ स्थापना गर्नु, स्थापना गर्यो भनेको रहेछ। हानगुक सेङवाल छक्कुमे, हानगुक भनेको कोरियाको, सेङवाल भनेको जीवनयापन, छक्कुम भनेको समायोजन भन्छ है त। समायोजन अथवा घुलमिल भन्न सकिन्छ। ल, समायोजन अथवा घुलमिल, अनुकूलन, अनुचित, अब के के शब्दहरू चाहिन्छ त्यस्तो शब्द भन्छ। त्यो भन्नुको मतलब चाहिँ कोरियाको जीवनयापनमा तपाईँ सुरुमा जाने बित्तिकै युज टु भइँदैन भन्न खोजेको नि। हामीलाई थाहै छैन गाडी कसरी चढ्ने, सिक्ताङमा कसरी खाना खाने, त्यस्ता चिजहरू थाहा छैन। त्यसका लागि के ल्या समायोजनमा अर्यमुल, अर्यप्ता भनेको अप्ठ्यारो हुनु। त्यहाँ म आएछ, अब त्यो एउटा शब्द यहाँ म एकचोटि भन्छु, पछिसम्मलाई काम लाग्छ। भनेको भनिसकेको हुनसक्छ नि। म र उमले के भन्छ होला? कुरामा भन्छ, कुरा अथवा कुरामा जोड्न सकिन्छ है त। म र उम व्याकरणमा कतै देखियो भने कुरा अथवा कुरामा जोड्न सकिन्छ। मकुम भन्यो भने खानेकुरा भन्न सकिन्छ, खाम भन्यो भने जाने कुरा भनेर पढ्न सकिन्छ। के होला? अर्यप्ता भनेको अप्ठ्यारो हुनु, अर्यौम भन्यो भने अप्ठ्यारो कुरालाई ख्यक्को इत्कना, अप्ठ्यारो कुरालाई भोगिरहेको अथवा आउनुहोस् त। ल के भन्छ? हानगुक सेङवाल छक्कोमे कोरियाको जीवनयापनको समायोजनमा अर्यौमुल, अर्यौम भनेको अप्ठ्यारोपना, अप्ठ्यारो कुरालाई ठक्ता भनेको भोग्नु भनेको है त। आफ्नो आफ्नो भाग्य के गर्ने हो? भोग्ने हो नि त होइन? हो, त्यही भनेको। ल, ठक्क इदगाना भनेको भोगिरहेको अथवा साबजु आए भन्छ। साबजु भनेको रोजगारदाता, वा भनेको सँग, ए भनेको को, रोजगारदातासँगको खाल्तङ भनेको मनमुटाव भनेको है त। रोजगारदातासँगको मनमुटाव। सी यसरी बिचमा आयो, अगाडि घडी छैन, टाइम छैन, हुन्छ, बेलामा भनेर पढ्ने भनेको है त। हुन्छ, त्यो बेलामा त्यो समयमा भन्न खोजेको। अगाडि घडी भयो भने चाहिँ यति बजे भन्ने अर्थ हुन्छ, घडी छैन भने चाहिँ त्यसलाई चाहिँ के भन्ने? लत्ते र उल्टे उच्चारण गर्ने भनेको। त्यसले के भन्छ होला? ने बेलामा भन्छ। अनमुन्जे, अन भनेको भाषिक समस्या भनेको है त। हुन्छ, यो अन भनेको चाहिँ भाषा हो, अनि अनमुन्जे भनेको भाषिक समस्या। थुङ्गुरो आदि इत्यादि मार्फत अर्यौमुल ख्यग्नन, अर्यौम भनेको अप्ठ्यारोपनालाई, ख्यक्ता भनेको भोग्ने, वैगुकिन खुनरोजाधरी विदेशी कामदारहरू इयोङ हाल्छु सुविधा प्रयोग गर्न सक्छन्। ल यहाँसम्म फेरि एकचोटि पढ्नु पर्यो, मेटेर लेख्नु त पहिला लेख्नु बाँकी भएदेखि। ल कहाँसम्म पढ्यो भने थुक्कीको अगाडिसम्म रहेछ है त। के भन्छ? 외국인력 상담센터는 विदेशी मजदुर परामर्श केन्द्र चाहिँ, अब नामैले धेरै कुराहरू स्पष्ट छ नि त है। विदेशी मजदुर परामर्श केन्द्र, त्यो केन्द्रमा के काम हुन्छ होला यसो अनुमान गरौँ न। हुन्छ, उरी फेङ्गोन भन्ने एउटा नाम सुन्यो भने त के हुन्छ होला? फेङ्गोन भनेको हस्पिटल। अब त्यो के काम गर्छ होला? एक्सरे गर्छ, सुई लगाउँछ, हुन्छ, रोग पत्ता लगाउँछ, रोगको निवारण गर्छ। सामदाङ सेन्टरमा के हुन्छ होला? परामर्श दिन्छ, हुन्छ, यसो गर्नुपर्छ भनेर सल्लाह दिन्छ। अब परामर्श के को लागि दिन्छ भने त्यहाँ आउने समस्याहरूको समाधान दिन्छ। अनि त्यहाँ समस्याहरू के हुन्छ होला? कोरियन भाषा नजानेर समायोजन गर्न नसकेको, रोजगारदाता मनमुटाव भएका यस्ता समस्याहरूलाई सहायता गर्छ विदेशीका लागि चाहिँ, अनि रोजगारदातालाई पनि गर्दो रहेछ। खोयोङ अगाजेरो भनेको रोजगार अनुमति प्रणाली मार्फत 2005 मा बनेको हो यो रोजगार अनुमति प्रणाली। हाम्रो देशमा 8बाट लागू भएको हो। यो प्रणालीले के गर्छ होला? विदेशी मजदुरहरूलाई कोरियामा लिएर आएर काम लगाउने काम गर्छ। त्यस्तो एउटा प्रणाली मार्फत इप्कुबान प्रवेश गरेका आएका वेगुकिन खुनरोजा वा विदेशी मजदुर र इदुल खोयोङान, इदुल भनेको यिनीहरूलाई, खोयोङाना भनेको रोजगार दिने, रोजगार दिने साबजुरुल उयान भनेको रोजगार दिने रोजगारदाताहरूको लागि खिगवान इम्निदा संस्था हो। यो संस्था चाहिँ विदेश रोजगार अनुमति प्रणाली मार्फत आएका विदेशी र रोजगारी दिने रोजगारदाताको लागि संस्था हो। वैगुकिन खुनरोजा ए अनसतुङ, अनसतुङ भनेको भाषिक सञ्चार भन्छ है त। जब भाषामा बोल्नलाई सञ्चार गर्नलाई समस्या भयो मित र छेर्यु, छेर्यु भनेको बसोबास भनेको है त। हुन्छ, अब त्यहाँ बस्नु, अब हाम्रो भिजाको टाइम छ नि त होइन, सुरुमा हाम्रो पालामा 1 वर्ष पहिला दिएर अनि 2 वर्ष थपेर अनि 1 वर्ष 10 महिना थप्थ्यो, त्यसरी 4 वर्ष 10 महिना पुर्याउँथ्यो। अहिले चाहिँ सुरुमै 3 वर्ष दिएर 1 वर्ष 10 महिना थप्ने गरी त्यस्तो निर्धारण गरिएको छ। अब भनेको बसाइ चाहिँ 3 वर्ष बसिसकेपछि त तपाईँको टाइम सकिँदो रहेछ नि त एक हिसाबले हेर्ने भने। जस्तै रोजगारदाताले चाहेन, तपाईँले चाहनु भएन भने त्यो 3 वर्षपछि तपाईँ कार्यस्थल परिवर्तन गर्न सक्नुहुन्छ। अब त्यसपछि थप गर्नु पर्यो बसाइको बारेमा भनेको त्यस्ता किसिमका चाहिँ वा। अनि अर्को के हुन्छ होला? खोइगुक भनेको चाहिँ स्वदेश फिर्ती भनेको बसोबास गर्नु, कोरियामा बसोबास गर्ने छेरु र खैगुक थुङ्गे भनेको स्वदेश फिर्ती आदिमा ख्वानान भनेको सम्बन्धित साङदाम सर्भिसहरू छेकोङ हागी उये के को लागि यस्ता किसिमका समस्याहरू बसोबास अथवा स्वदेश फिर्ती गर्ने सम्बन्धित साङदाम परामर्श सर्भिस सेवाहरू चाहिँ छेकोङ आगी उयाय उपलब्ध गराउनको लागि खोयोङ नोदङ्बो र खोयोङ नोदङ्बो भनेको जब सेन्टर र हानगुक सानव इल्ला खोङदान भनेको चाहिँ कोरियाको मानव संसाधन विभाग हामके सँगै सिल्ली पाया सुम्निदा यी दुवैजनाले स्थापना गरे। ल अब यो वेगुक इन्डिया सामदाङ सेन्टर भनेको सरकारी कार्यालय रहेछ। सबभन्दा पहिला कसले स्थापना गरेको रहेछ भने कोरियाको मानव संसाधन विभागले र जब सेन्टरले एउटा स्थापना गरेको रहेछ। किन स्थापना गरेको रहेछ भने विदेशी मजदुर र रोजगारदाता दुईटैलाई आवश्यक परेको परामर्श दिनको लागि स्थापना भएको रहेछ। हानगुक सेङवाल छक्कुमे कोरियाको जीवनयापनमा घुलमिल हुनको लागि समायोजनमा अर्यौमूल ख्यक्को इत्कना अप्ठ्यारोपना भोगिरहेको, कोरियाको जीवनयापनमा घुलमिल हुनको लागि अप्ठ्यारोपना भोगिरहेका अथवा साबजुवाए रोजगारदातासँग ख्यलतोङसी मनमुटाव भएको बेलामा अनमुन्जे थुङ्रो, अन भनेको भाषिक, अब साउसो झगडा पर्यो भने भाषा हुँदैन नि त, अनि कसरी झगडा गरिन्छ भाषा नआएपछि गरियो त, अनि साउ मात्रै कराइरहन्छ। त्यस्तो अवस्थामा चाहिँ अर्यौमुल ख्यक्को इन्नन अप्ठ्यारोपना गाह्रोपना गाह्रो कुरालाई भोगिरहेका वैगुकिन खुनरोजादरी इयोङ हाल्सु इसुन्निदा प्रयोग गर्न सक्छ। कसलाई? यसलाई प्रयोग गर्न सक्छन्। थुक्की भनेको विशेष भनेको है त, विशेषतः विशेष गरी भन्ने शब्द प्रयोग गर्न सकिन्छ। नोङचुक छियाक्वा, नोङचुक भनेको ग्रामीण भनेको है त।